हेलो फ्रेन्ड्स, होइन, नेपाली यात्री भ्लगमा सबैजनालाई स्वागत छ। आज फेरि एक दुई दिनदेखि मैले भिडियो बनाइरहेको थिइनँ होइन, किन भन्दाखेरि म थोडा थोरै मोबाइल
मसँग बिजी हुनुहुन्थ्यो है।
अनि त्यही भएर अनि आज चाहिँ हामी
रामानुजन स्वामीको स्ट्याचु अफ इक्वालिटीमा छौँ,
रामानुज स्वामीजीको जुन स्ट्याचु, जो old statue, big old statue
statue of इक्वालिटीमा छौँ।
देख्न सक्नुहुन्छ पछाडि त्यो उहाँ हुनुहुन्छ रामानुज स्वामीजी। अहिले चाहिँ हामी उतापट्टि हवन कुण्डमा जाने हो।
यो आठौँ धातुबाट बनेको हो, सुनभन्दा पनि महँगो छ, 500 करोड लाएर बनाएको हो यो मूर्ति।
मेरो हजुर
खै मूर्ति देखाउनु त।
मूर्ति उता देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो मूर्ति हो। अहिले फेरि हामीले मूर्तिको फोटो पुरा क्लियर गरेर देखाउनेछु क्यामेराबाट खिचेर होइन। त्यही भएर मैले दुई दिन
अब हामी जान थालेछौँ मेन यज्ञशालामा, जहाँ 1000 कति यज्ञ हुँदैछन्।
यज्ञशालामा जाने
त्यतिसम्मको लागि प्याकअप।
प्याकअप। हेलो गाइस, फेरि हजुरहरूलाई होइन हवन कुण्डमा ल्याइसकेको छु मैले। यस्तो आवाज पनि सुनेको छैन होला होइन। अहिले यहाँ 1035 होइन, 1035 हवन भइरहेको छ।
35, 35। यहाँ कति राम्रा राम्रा गाईहरू पनि हुँदैछन्।
अहिले गौमाता पनि हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। यो चाहिँ हवन कुण्ड हो।
कार्यक्रम का दर्शन करेंगे। यहाँ यज्ञशाला में रहने वाले ऋत्विजगण पूर्णाहुति का जो द्रव्य होता है वहाँ भगवान अग्नि भगवान के लिए अर्पण करने के लिए उनके साथ ये परिक्रमा कर रहे हैं अपने अपने शालाओं में। यहाँ पर ये प्रधान जो यागशाला है ये भी यहाँ पर पूर्णाहुति द्रव्य के साथ यज्ञशाला का परिक्रमण करते हुए वो द्रव्य सबको दिखाएंगे। भक्तगण जहाँ जहाँ पे बैठे हैं वे वहीं से ही द्रव्य का नमस्कार कर ले।
हजुर
Being inside.
hello, हामीहरू अहिले रामानुज स्वामीजीको जुन ठुलो ठुलो विग्रह मूर्तिमा आएको छौँ होइन।
अब इङ्ग्लिसमा ढाल्न पर्छ। यहाँ म पनि छु यी, हामी दुइटा जाँदैछौँ।
हजुर
हामीसित धेरै मान्छे छन्। पछाडिपट्टि लाउनु यसरी यसो हेर्न सक्नुहुन्छ हजुरहरूले। हामीले यहाँ भिडियो निकाल्ने भनेर यहाँ पछाडिहरूले के के भनिरहेछन्, त्यही पनि हामीलाई नसुनिकन हेरिरहेछन्।
देख्न सक्नुहुन्छ होइन, एकदम भिडभाड भइरहेको छ। अब चाहिँ उहाँले देखाउनुहुन्छ सबलाई।
उहाँले भने जस्तो यहाँ धेरै भिड हुन्छ, राम्ररी आउनुपर्छ है, राम्ररी आउनु होला, सेफ्टी मेजर गरेर आउनु होला, तर धेरै रमाइलो हुन्छ। यो 8 धातुले बनेको मूर्ति हो, कति 500 करोड लाग्यो होला यसलाई बनाउँदाखेरि, तर धेरै भव्य दर्शन हुन्छ हजुरहरूको। जसै भए पनि एक फेर चाहिँ दर्शन गर्नु होला। अरू केही भन्न चाहन्न, मैले पनि आरामले आनन्द लिइरहेको छु। यहाँ हजुरहरूलाई मैले देखाउन सक्छु कति राम्रो चिजहरू छन्। यी पहिला त यो क्यामेरा हेर्नु, अर्को यहाँ हेर्नु, कति राम्रो राम्रो चिजहरू छन् है, आउनु होला। अरू केही छैन। ल प्याकअप।